साउनको प्रभाव है हाम्रो मासु दोकानमा चाहिँ लागे पछाडि हेर्नु नि यहाँ माछाहरू बोनी भएको छैन।
अहिलेसम्म बोहनी भएको छैन।
तपाईँको त बोनी पनि ठिकमा छैन होइन दाइ? के छ हुनु न भन्नु त, सोह्र सरात हो नि त होइन तपाईँहरूको टार्गेट भनेको मेन त्यो त बजारमा बेच्दा भन्दा रोड साइडमा बेच्दाखेरि भिआइपीहरू यस्तो गाडी उदै आउँछ है निङ्ग्रोहरू किन्नको लागि होइन। साउन लागे पछाडि चाहिँ होइन है माछा खासै चल्न छोड्यो है।
बब्बाल छ।
Friends, welcome back to my YouTube channel. अनि मसँग को छ भने नि आकाश छैन। यो बाबुजीले चटपटी बनाएर चटपटी खानको लागि रेडी भएर बसिरहेको छु म। कतिखेर चटपटी आइपुग्छ र यस्तो यस्तो खाने भनेर बसिरहेको छु म। अनि आकाश यहीँ छ मसँग होइन। यसले भर्खर 200को भेज किनेको, जेबीको माल हो त्यो, जेबीको माल। ए भाउजूलाई चटपटी ल्याइदिइहाल्नु। भाउजू चटपटीको पैसा चाहिँ हुँदैन है, काल्लाईको नाम हो, जे पनि खाइन्छ यहाँ। आकाश खुवाइदिएन यार, एक सब्जी त खुवाइदिएन यार, समात्दैन। भाउजू ल्याइदिइहाल्नु म चटपटी होइन। के भाउजू खोर्सानी त हाल्नु छैन होइन, तर पिरो पिरो आइरहेछ। यता देखाइदिएन हो।
यो चटपटी चाहिँ साह्रै नमिठो छ अरे। नगर न भिडियो गरिरहेको छु। भिडियो गरेको नगर न त्यसरी।
यो चेङ्री हो अस्ति नै होइन, होलीको दिन पनि होइन, होली माग्नेहरू क्या हुन्छ नि, होली खेल्न आएको अरे मागेर खेलिदिरहेको छ क्या। खाना पनि ल्याङ गर्दा सर।
ल ल ल ल।
नाङ्गे काट्दै आयो।
भयो, रोकाइदिउँ।
ए भाइ के हो त यार, इधर जा तु।
ए हिजो अस्ति भन्नुहुन्छ 4-5 दिन भयो आज गर्मी एउटा पत्ता अहिले पत्ता हल्छ, बेलुका त पत्तै हल्लिँदैन।
यो मरेको होइन, यसले चाहिँ नाटक देखाइरहेको छ यहाँ।
अहिले हावा चलिरहेछ, यतिको हावा भरे बेलुका चलोस् त आनन्द हुन्छ। अहिले चल्छ भरे गुम्छ र मान्छे मर्नु र बाँच्नु हुन्छ। हामी त
एक सर्टबाट हाल्दै यार, एक सर्टवाला चाहिँ मासु दोकानमा बसे पछाडि है हुन्छ नि, कसलाई चिया खाइदिउँ न। साउन लागे पछाडि चाहिँ नि मासु दोकानमा हुन्छ नि माछा मासु खाने मान्छेको सँग कम हुन्छ क्या। अनि व्यापारी दिदी यत्तिकै छन् होइन। अनि अब हाम्रो जगदीश भैया अनि अरू दिन आउँदैन थियो होइन, हप्ता दिन आज कति दिनमा हेर्न अस्ति आउनुभएको थिएन नि। अनि अर्को एउटा यहाँ लाले हेरौँ न यहाँ पुरै भैया नै भएर बसिरहेको छ। हुन त भैया हो कि यो मान्छेहरू नेपालमा र नेपाली बन्न खोजेको मात्र हो। अनि अर्को भैया, भैया बोनीमा तपाईँको साउनको प्रभाव है हाम्रो मासु दोकानमा चाहिँ लागे पछाडि हेर्नु नि यहाँ माछाहरू बोनी भएको छैन।
अहिलेसम्म बोहनी भएको छैन।
तपाईँको त बोनी पनि होइन। साउन लाग्यो है, साउन लाग्यो है। अनि यो साउन लागेपछि सिद्रा व्यापारी आन्टीहरूलाई सोधौँ न त, तपाईँहरूको चाहिँ कतिको चल्छ सिद्राहरू?
छैन, चल्दैन।
छैन, चल्दैन? बोनी त बोनी।
बोनी भरे।
अनि तपाईँको बोनी भयो? उहाँको जीवन बोनी भएको छैन जस्तो लाग्यो होला कि, तर भइसक्यो। लामेर भएको त च्याइगयो क्या, केही फरक पर्दैन। जो सही साउन लागे पछाडि चाहिँ होइन है माछा खासै चल्न छोड्यो है। बब्बाल छ। चिया खोप्टायो। अब सोह्र सरात कडी पछि हाम्रो फेरि व्यापार खतरा चल्छ नि होइन है। अहिलेसम्म चाहिँ खासै चलेको छैन, यही भएर व्यापारीहरूको अनुहार हेर्न सकिन्छ यहाँ होइन। साउन लागे पछाडि बिक्री बन्द छ यहाँ होइन। हाम्रो दोकानमा नि हुन्डामुन्डी माछा किन्नेहरू आएको छन् क्या, हेर्नु न पछाडि हुन्डामुन्डी माग्दैछन् क्या यहाँ, हुन्डामुन्डी किन्ने टोलीहरू है। सो फ्रेन्ड्स होइन, हिजोको दिन मासु दोकानमा थियो नि हुन्डामुन्डी माछा किन्नेहरूले चाहिँ नि आएर जोख्ना मात्रै लगायो क्या, भन्दा पनि जोख्ना के लगाउँछ कि तिनीहरूले यताउति हेऱ्यो क्या, हुन्छ नि त्यो उसको चार्जमा आएर क्या यताउति हेऱ्यो। हामीले पनि 5000 भनिदिएको बिच्केर गयो क्या। अनि आजको दिन भनेको अब यस्तो सुरु हुनेवाला छ कि हिजोको दिन त्यस्तो, आजको दिन बवाल हुन्छ। सँगैसँगै हामी इन्टक सँगै जाउँ। बिहान टक्क उठेर होइन जङ्गल गइसक्यो, निङ्ग्रो पनि ल्याइसक्यो, अनि यहाँ बाँधेर ल्याइसक्यो है। तर हाम्रो गाउँको दिदी र भाउजूहरूले चाहिँ यहीँ आएर बाँड्नु हुँदो रहेछ निङ्ग्रो होइन।
उहाँहरूको चाहिँ बोनी पनि भइसक्यो क्या। कहाँ भन्दा हाम्रो चाहिँ बेच्ने ठाउँ भनेको नि चारालीको पाउपाती भएर अगाडि हो क्या यहाँ। हाम्रो गाउँको अनि कालझोडाको अनि तल तल सुकुमासीहरूको सबतिरको आन्टी अङ्कल अनि म जस्तै केटाहरू भाइहरू सब बेच्ने ठाउँ भनेको निङ्ग्रो भनेको यहीँ हो क्या। पर त पिउसेहरू पनि छ हाम्रो गाउँको। बेच्न चाहिँ होइन हाम्रो गाउँकोहरू हामी टन्नै आइरहेको हुन्छौँ क्या। म चाहिँ यहाँ ल्याइदिन्छु अनि कहिलेकाहीँ म आफै बेच्छु, कहिलेकाहीँ आमाले बेच्नुहुन्छ। अनि हाम्रो यता भयो भने यता पर चाहिँ होइन रोड छेउमा चाहिँ पर अझै भाउजूहरू छन् क्या, पिउसेहरू पनि छ क्या यहाँ। यहाँ पनि गइदिउँ न, हेरिदिउँ न नजा। पिउसे चाहिँ यहाँ निङ्ग्रो बेच्दो रहेछ क्या यहाँ क्या, भाउजू आउनुहुन्छ कि। यसले त बोनी पनि गरिसकेको जस्तो छ। ए टक्कै हुन्छ नि रोडमा चाहिँ यहाँ पिउसेहरू निङ्ग्रो बेच्दै गएको ठाउँमा क्या अनुहार देखाउन मान्ने के र पनि केही छैन यहाँ रोडमा, रोडको नजारा। यहाँ निङ्ग्रो बेच्न बसेको लागि सुत्न नि पाइन्छ क्या यो रोड छेउमा चाहिँ। पिउसे अनुहार पनि देखाउन मान्दैन र पनि केही छैन यसको अनुहार। यस निङ्ग्रो बेच्न आउँदा यस्तो मजा आउँछ कि होइन, खासै मान्छेहरू हुँदैन क्या यहाँ बजारको जस्तो क्या, चिच्याइराख्नु नि पर्दैन क्या, निङ्ग्रो लिनुहोस् निङ्ग्रो लिनुहोस् भन्नु पनि पर्दैन। टक्क मान्छेहरूले गाडी बाइक यहाँ रोक्छन् अनि मान्छेहरू एक दुईवटा मुठा बोकेर कुदै कुदै आउँछन्, कि त कसैले आफै माग्छन् अनि दिने हो क्या। यस्तो हुन्छ क्या रोड छेउमा बेच्दा चाहिँ यस्तो भिआइपीहरूले गाडीमा आएर किन्छन् क्या यहाँ। पिउसे बेचेको फेरि बोनीमाथि बोनी गरेको गरेछ क्या यहाँ। दाइहरू कहाँबाट आउनुभएको दाइ?
हामी भैरवादेखि।
भैरवादेखि। देख्नुभयो त बजारमा बेच्दा भन्दा रोड छेउमा बेच्दाखेरि भिआइपीहरू यस्तो गाडी उदै आउँछन् है निङ्ग्रोहरू किन्नको लागि होइन।
त्यही त भैरवा। अब दिक्तेलतिर हिँड्दैछौँ।
दिक्तेल हिँड्नुभएको?
हजुर
ल दाइ ल, भरे हेर्न सक्नुहुन्छ तपाईँहरू।
बिल्कुल
देख्नु भने होइन रोड छेउमा चाहिँ निङ्ग्रोहरू भिआइपीहरूले किन्छ क्या यसरी गाडी रोकी रोकी। त्यही भएर यहाँ बसेर निङ्ग्रो बेच्न चाहिँ बबाल मजा आउँछ क्या। यो भाइले चाहिँ फेरि पनि लगेर बेचिसक्यो क्या। कति भाइ 250 बेच्छ अहिले? भन्न 250 बेची बेचिनुहोस् भन्दा जाँदै 250 बेचिनुहोस्, 250 बेचिसक्यो होइन। हिजो हाम्रो बजारमा देख्यो नि होइन माछाको स्थिति होइन साउन लागेपछि, अनि त्यही कुराहरू आज म यहाँ दाइहरूलाई पनि सोध्न आइरहेको छु क्या यो मासु दोकानमा क्या हाम्रो चारालीको दाइहरूलाई। दाइ अनि अर्को दाइ साउन लागेपछि भन्दा मासु कतिको चलिरहेछ कुखुरा दोकानमा अहिले?
छैन, अहिले व्यापार सुक्खा लागेको छ।
सुक्खा छ दाइ? ए यहाँ मासुहरू यत्तिकै होइन, यत्तिकै छ यहाँ, थाक लागिरहेछ है, छैन अरे क्या कस्टमरहरू क्या। अनि अर्को एउटा दाइले पनि सोधिदिउँ न, हाम्रो अप्रोचको ड्याड हो कि, उहाँलाई पनि सोधिदिउँ न त ल।
को अरे को
तपाईँलाई सोध्न आयो कि होइन एकैछिन साउनमा होइन तपाईँको दोकानमा चाहिँ कस्तो कस्तो भइरहेछ त, मान्छेहरू आइरहेछ मासु किन्न?
को अहिले छैन, मान्छे छैन हौ, व्यापारै छैन।
खासै छैन। साउनको प्रभाव हो कि पैसाको कमी हो साउनले गर्दा?
साउनको प्रभाव हो, पैसाको पनि कम्ती हो।
हेर्न सकिन्छ मासुहरू यत्तिकै छ, मान्छेहरू आउँदैन है प्रायः जसो। कहिले हिजो देख्यो दाइ
मान्छेसँग पैसै छैन भाइ, सबै खेतीपातीमा सामान लागिसक्यो।
साउन लागे पछाडि दाइहरूको दोकानकै मासुहरू चाहिँ यत्तिकै है थाहा नै रहेछ यहाँ यत्तिकै। कसरी होइन दाइ यो साउन लागेपछि तपाईँहरूको दुःख पीडाहरू चाहिँ म भन्न चाहेको क्या दाइ। हिजो मासु दोकानमा पनि मैले सोधेँ नि त सबलाई, छैन दाइ चलेको। दाइ तपाईँको दोकानमा चाहिँ कस्तो भइरहेछ दाइ साउनमा अहिले? साउनमा कस्तो भइरहेछ दाइ, चलिरहेछ मासुको दोकानहरू?
गौतम भाइले पठाएको थियो कि।
खासै छैन दाइ, हिजोदेखि होइन, हिजोदेखि चलेको छैन क्या प्रायः। हिजो मासु दोकानमा त मैले सोधेँ कि सबलाई, अनि आज यता सोधौँ भने क्या चलेको छैन है। के दाइ साउनको प्रभाव हो यो? साउन लागेपछि यस्तै हुन्छ क्या है। न हिजो मासु दोकान चल्थ्यो न आज मासु दोकान चलेको छ क्या चारालीमा रहेकोहरू। चारालीको मान्छेहरूले खोइ के के खान थाले, हरियो परियो खान थाल्यो होला बढी जसो। एउटा केटीले क्या दाइ बिर्तामोडमा क्या 15 दिनभित्रमा होइन 1.5 लाख रुपियाँको रायो सागै मात्रै बेचेको रहेछ एउटा केटीले क्या। त्यहाँ जानुपर्ने चाहिँ कुद्दै हुन्छ। त्यही भएर है हरियो परेको कारणले गर्दा दाइहरूको मासु चलेको छैन है। अब कहिले सोह्र सरा सकिन्छ र दाइहरूलाई पनि ढुक्कले सास फेर्ने खालको है वातावरण बनिन्छ भनेर चाहिँ दाइहरू वेटिङमा छन् होइन दाइ? के छ हुनु न भन्नु त, सोह्र सरा त हो नि त होइन तपाईँहरूको टार्गेट भनेको मेन, त्यो सकेपछि त हो नि है। होइन चोक पनि पुगेर आइसक्यो क्या म हुन्छ नि। हिजो हाम्रो बजारमा माछाको भाउ सोध्यो भने आज चोकमा गएर माछाको भाउ भन्दा नि अवस्था, अनि आज अहिले भर्खर गएर मासुको अवस्था पनि हेरेँ क्या हुन्छ नि। साउन लागे पछाडि त चलेकै छैन क्या। त्यति नभएपछि जुन निङ्ग्रो बेच्न गयो नि हरियो पऱ्यो, यसले चाहिँ मार्केट खाइरहेको छ क्या अहिलेको समयमा। त्योभन्दा झन् हरियो परियो रायो सागले क्या जुन चाहिँ बिर्तामोडमा हुन्छ नि खतरा चलिरहेको छ अरे। अनि जसले गर्दा चाहिँ माछा मासुको चाहिँ है बजार डाउन भइरहेछ। अनि त्यही भएर के भन्दा साउन्डले गर्दा क्या। सो गाइज होइन, पुगेर आइसक्यो, हेरेर आइसक्यो। अनि अब आजको दिन अनि यस्तो रह्यो र मेरो भिडियो यहीँसम्म गाइज, फेरि भेटौँ नेक्स्ट भिडियोमा।